दर्शकहरू, आज हामी यति बेला यो रानीकोट नजिकैको पानोरमा भ्यू टावर रिसोर्टमा छौँ। हिउँ परिरहेको छ, हामी हिउँमाथि बसिरहेका छौँ। चिसो मौसम छ, घाम पनि लागिरहेको छ। अहिले बिहानै हिउँ पर्यो र यो रानीकोट सेताम्य भयो। रानीकोट सेताम्य भइसकेपछि हामी पनि यो हिउँमाथि बसेर कुराकानी गरौँ भन्ने उद्देश्यले आज हामी यो रानीकोट सँगै रहेको पानोरमा भ्यू टावर रिसोर्टमा आइपुगेका छौँ। हामी पानोरमा भ्यू टावर रिसोर्टका सञ्चालक पिबी ठुलुङसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र आजको हाम्रो पाहुना हुनुहुन्छ पिबी ठुलुङ। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
यो सेताम्य भयो रानीकोट, सेताम्य भइसकेपछि हिजो अस्तिको माहौल र आज के फरक छ?
धन्यवाद। अब हिजो अस्तिको दिन भनेको चाहिँ के भने फागुनको दिन थियो। अब यो वसन्त लाग्ने समय हो भन्ने हामीले सोच्थ्यौँ र त्यो नै थियो। त एक्कासी हिजो बेलुकादेखि पानी पर्यो अनि रातभरिमा चाहिने पानी पर्नुको साथमा हिउँ पनि पर्यो र बिहान हामी मलाई लाग्छ 8 बजीसम्म यहाँ हिउँ परिरहेको थियो र यहाँहरू अलिक बेलामा आउनु भएको भए यो सायद हिउँ नभएको ठाउँ यहाँ कुनै पनि हुन्न थियो होला। तर अहिले अलिक ढिलो भएकोले गर्दा धेरै ठाउँमा चाहिँ हिउँ बिलेर अब केही केही मात्रै यहाँनिर हिउँ छ अहिले।
प्राकृतिक रूपमा निकै महत्त्वपूर्ण ठाउँको रूपमा पनि लिइन्छ यो रानीकोटलाई। अझ त्यसमाथि पनि हिउँ परेको छ र यो हिउँले गर्दाखेरि पनि यहाँ आउने मान्छेहरू, हिउँ हेर्न आउने मान्छेहरूको लर्को लागिरहेको छ र यो बाटोमा पनि अलिकति जामका कारणले गर्दा र बाटो फराकिलो नभएको कारणले गर्दाखेरि अलिकति असहज परिस्थिति पनि भयो र यो बाटो कच्ची बाटो भएको हुनाले हामी तलबाट हिँडेर पनि आउन पर्यो। यो यस्तो मनोरम दृश्य हेर्ने जुन दर्शकहरू छन् ती दर्शकहरूले निर्धक्कका साथ यहाँ आएर हेर्ने वातावरण बनिदिएको भए कस्तो हुन्थ्यो होला?
होइन, यो चाहिँ मैले भन्दा पनि यहाँको मिडियाबाट जो यहाँका सरकारलाई एउटा घचघच्याउनु पर्ने एउटा अवस्था हो र अहिले हामीले यो क्षेत्रका सभासद पूर्व चाहिने भनौँ के अरे उद्योग मन्त्री महेश बस्नेतसँग अस्ति हाम्रो छलफल पनि भयो र यो आज बिहिबारको ठ्याक्कै एक हप्ता अघि उहाँहरू चाहिने भनौँ आउनुभएको थियो। के अरे पूर्व मन्त्री के अरे अहिलेको सभासद र यस वडाको चाहिँ किरण राणा र एउटा किरण थापा र एकजना एसएसपी र एकजना एसपी आएर चाहिँ यो ठाउँलाई अवलोकन गर्नुभयो र उहाँ जुन के अरे जुन एसएसपी चाहिँ यहाँ नजिकै हुनुहुँदो रहेछ तर यहाँसम्म नआउनु भएको कुरो भयो र मैले चाहिँ नि हाम्रो पूर्व मन्त्री र अहिलेको सभासदलाई म बार बार भनी पनि रहेको थिएँ र उहाँले के भन्नुभयो भने बिचमा छुट्यो र मैले चाहिँ नि फाइल उठाएर अनि हाम्रो वडा अध्यक्ष हामीले चाहिँ फाइल उठाएर अहिले चाहिँ नि यो घ्याम्पे डाँडाको पिचबाट 1.5 किलोमिटर चाहिने भनौँ पिच गर्ने भनेर हामीले चाहिँ 5 करोड रुपियाँ चाहिने छुटाएको छौँ।
किरण थापा वडा अध्यक्ष।
यो चाहिँ नेपाल सरकारको मातहतबाट अथवा केन्द्रीय सरकार मातहतबाट पिच हुन्छ भनेर चाहिँ उहाँले के अरे हामीलाई मलाई भनिदिनु भयो र त्यसको लागि चाहिँ नि अब एउटा केही पल चाहिँ भयो र यो उहाँको भनाइमा अब सम्भवतः भयो भने अर्को सालसम्ममा चाहिने भनौँ यो रानीकोटसम्म हुन्छ भन्ने उहाँले कुरा गर्नुभयो। अब मैले विश्वास गर्ने, अब यहाँको जनताले विश्वास गर्ने त हाम्रो प्रतिनिधि हो र उहाँहरू हो जो चाहिने भनौँ राजनीतिज्ञ हो, उहाँहरूलाई नै हामीले भरोसा गर्ने हो र उहाँहरूले नै यदि उहाँले भने जस्तो यदि हो रहेछ भने हामी त्यही नै सम्झनु पर्ने हुन्छ। हजुर,
आजको दिन जसरी हामी यो हिउँमाथि बसिरहेका छौँ, यो सेताम्य हिउँ पनि छ, यहाँ आउने दर्शकहरूले के के भने यहाँलाई कति आए आज?
होइन, मान्छे त यहाँ बिहानदेखि धेरै चाहिने भनौँ यहाँका एउटा आगन्तुकहरू अथवा हिउँको पारखीहरू आउनु भएको छ, कतिले फोन गर्नुभयो र कैयौँ चाहिने भनौँ यहाँ आएर जानुभयो। र अब यो हाम्रो देश चाहिँ पहाडको देश भए पनि हिउँ चाहिँ सधैँ पर्ने ठाउँ नभएकोले गर्दा त हिउँ पर्दा पनि एक किसिमले अचम्मै मान्ने जस्तो चाहिने भनौँ हाम्रो काठमाडौँका अथवा यो छरछिमेकका जो कोही आउने यसमा रमाएर मैले बिहानदेखि यो हिउँ चाहिँ धेरैजना आउँछन्, यो नबिगारौँ त्यो सेपलाई चाहिँ बरु बिलोस् अनि त्यो चाहिँ राख्नुपर्छ भनेर जोगाएर नै मैले राखेँ। अब
के के भन्छन् यहाँ आउने दर्शकहरूको भनाइ चाहिँ के छ?
होइन, यो दर्शक पनि अब एउटा कस्तो भने धेरै प्रकारका हुन्छन् र अब त्यो आफ्ना आफ्ना योग्यता र आफ्ना आफ्ना चाहिने भनौँ के अरे सोच भएका एउटा पाहुनाहरू आउनुहुन्छ जो इन्टेलेक्चुअल र एउटा सभ्य होइन बुझेका मान्छेहरूले अत्यन्तै राम्रो ठाउँ यो काठमाडौँ भेलीको छेउमा यति राम्रो ठाउँ अत्यन्तै स्वर्ग हो भनेर भन्छन्। अब यी नजिकै मान्छे पनि कति चाहिने भनौँ यो ठाउँमा सधैँभरि नआउने हाम्रो के अरे मान्छेहरू के भन्छन् भने हामी यही ठाउँमा वर्षौँ हामी बित्यौँ, हाम्रो बाबुबाजे बित्यौँ, तर यो ठाउँ यस्तो रहेछ भन्ने कुरा हामीलाई थाहा भएन, जबकि यहाँ यस्तो रहेछ भनेर चाहिँ यहाँको जो आउनेले यो कुरा चाहिँ हामीलाई भन्ने गर्छ।
अब यो नेपालको विकासको सन्दर्भमा कुराकानी गर्नुपर्दा यो आर्थिक रूपमा पर्यटन सबैभन्दा महत्त्वपूर्णको दृष्टिकोणले पनि हेरिन्छ। के गर्नुपर्छ राज्यले? अहिले त हिउँ पर्यो, सबै मान्छेहरू स्वदेशी पनि आए, विदेशी पनि आए होइन, तर अझ यसलाई सधैँ आइरहने वातावरण बनाउनको निम्ति राज्यले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, हाम्रो राज्यले गर्नुपर्ने धेरै कुराहरू छन्। अब यसमा सबभन्दा पूर्वाधार के अरे चाहिँ राज्यले व्यवस्था गर्नुपर्छ। जस्तो बाटो भयो, बिजुली भयो, जस्तो के अरे
पानी।
इन्टरनेट भयो होइन, यी कुरा चाहिँ राज्यले व्यवस्था गर्नुपर्छ। त यसलाई कस्तो बनाउने र कस्तो पर्यटक ल्याउने, कस्तो पर्यटन आउँछन् भन्ने चाहिँ प्राइभेट हामी जस्तै चाहिने भनौँ के अरे प्राइभेट जुन कम्पनी हो अथवा हामी जस्तो चाहिने भनौँ व्यावसायिक मान्छेले नै गर्ने हो र योमा चाहिँ हाम्रोमा कमी छ र यो गर्नुपर्छ। मैले हजुरलाई अघि पनि भने, अब हामीले गजगजाउने भने त सरकारलाई नै हो। जुन अब यहाँ लगानी गर्ने, कसरी गर्ने, के खालको बनाउने, होटल कस्तो बनाउने, रिसोर्ट कस्तो बनाउने, के चाहिँ यहाँ राख्यो भने स्वदेशी अथवा विदेशीहरू हामीले पर्यटक ल्याउनु सकिन्छ भन्ने कुरो चाहिँ हामीले चाहिने भनौँ व्यवस्था गर्ने हो। अब योमा चाहिँ एक प्रकारले सरकार र हामी पार्टनरसिप गरेर जानुपर्छ।
यहाँको पर्यटनको विकासको निम्ति सबैजना लाग्नुपर्छ, सम्बन्धित सबै पक्ष।
हजुर, अब यो चाहिँ यो यस्तो ठाउँ हो कि पर्यटन व्यवसाय भनेको सबैसँग चाहिने भनौँ के अरे एउटा एट्याच हुने हो। मानिलिनुहोस् एउटा गाउँको मान्छे र यहाँको संस्कृति, यहाँको वातावरण र यहाँका चाहिने भनौँ के अरे वन जङ्गल, यहाँका चराचुरुङ्गी र यहाँका चाहिने वन्यजन्तु, यीसँग चाहिने भनौँ यो पर्यटन चाहिँ एउटा रिलेसन रहन्छ र यो चाहिँ त्यो खालको वातावरण बनाइयो भने नेपालको लागि पर्यटन व्यवसाय सानोदेखि ठुलोसम्म सबैको चल्छ। त ठुलो लगानीकर्ताले जहाज किन्ला भने अब ठिक्क के अरे त्योभन्दा पछिकाले होटल खोल्ला, ठुलो 5 तारे 7 तारे होटल खोल्ला, त्योदेखि तलतिरका ससाना चाहिने भनौँ कटेज बनाउला अनि ससानो चाहिने होमस्टे बनाउला र हामी जस्तो चाहिने भनौँ के अरे एउटा मध्यम वर्गका चाहिने भनौँ के अरे व्यवसायले यो खालको रिसोर्ट हामी खोल्ने हुन्छ र यो गर्यो भने सबैलाई फाइदा हुन्छ। किन भनेर भन्दाखेरि अब यहाँको गाई पाल्ने मान्छेले दुध हामी किन्छौँ, यहाँको लोकल कुखुरा चाहिने भनौँ पाल्ने मान्छेले त्यो कुखुरा हामी लिन्छौँ, यहाँका लोकल मान्छेले चाहिने भनौँ अन्डा के अरे अन्डा उत्पादन गराउँछन्, हामी लिन्छौँ। त भनेदेखि यहाँ साग हुन्छ, यी विभिन्न कुराहरू र लोकल चाहिने चिजहरू यीहरू चाहिँ यी खपत हुन्छ। र पर्यटन भन्ने चिज यस्तो चिज हो जुन ठाउँमा पर्यटक जान्छन् त्यहीँका चिज चाहिने भनौँ खाने हुनाले प्रत्यक्ष रूपमा चाहिने भनौँ यो चाहिँ के अरे गाउँ त्यो ठाउँमै प्रत्यक्ष लाभ हुने हुनाले पर्यटन व्यवसाय चाहिँ नेपालको लागि अत्यन्तै लाभदायक छ र हामीले यसलाई चाहिँ संरक्षण र यसलाई चाहिँ सेवा दिने एउटा व्यवसाय हो। यसलाई चाहिँ मन, वचन र कर्म लाएर चाहिँ नै हामी गर्नुपर्छ।
अब सम्बन्धित पक्ष जुन नेपालको पर्यटनको विकासको निम्ति लागेका सम्बन्धित पक्षहरू छन्, तिनले चाहिँ यो पर्यटन विकासको निम्ति ध्यान दिनको निम्ति ध्यान दिन पर्ने के के कुरामा बढी ध्यान दिन पर्ला, के के कुरामा बढी फोकस गर्नु पर्ला तपाईँको नजरमा?
होइन, हाम्रो के अरे बाह्य पर्यटकको लागि हाम्रोमा आउनुको लागि चाहिँ हेर्नुहोस्, एउटै मात्रै खास माध्यम छ कि के अरे जाँच, होइन? त त्यो जाँच नै हाम्रोमा चाहिँ पर्याप्त छैन र जो अन्तर्राष्ट्रिय स्तरबाट आउने जुन पर्यटकको लागि त जाँच चाहियो र त्यो जाँचबाट ती आउने चाहिने पर्यटकहरू बस्नुको लागि होटल चाहियो र अब होटल बनेको ठुल्ठुला तारे होटल बनेको त राजधानी अथवा सहरभित्र छ, त त्योभन्दा बाहिर चाहन्छन् जो कि चाहिने भनौँ ती पर्यटकहरू, तीहरूको लागि हामी जस्तो चाहिने भनौँ रिसोर्टहरू, हाम्रो जस्तो होटलहरू र यस्तो कुन स्तरको हो। कुनै कुनै चाहिँ यस्तो खालका एउटा धनी एउटा सम्पन्न मान्छे छन् भने कुनै त चाहिने जो कि एयरपोर्टबाटै हेलिकप्टर चढेर चाहिने भनौँ के अरे रिसोर्टसम्म अथवा त्यो होटल अथवा कुन ठाउँ हो त्यहाँसम्म जाने खालका चाहिने भनौँ पर्यटकहरू हुन्छन्। त्यो खालको पर्यटक चाहिँ खर्च गर्ने पनि हुन्छन् र तिनीहरूले चाहिने भनौँ धेरै दिन बसेर चाहिने भनौँ के अरे बस्ने पनि हुन्छन्। यसको लागि चाहिँ वातावरण गर्नुपर्छ। त्यो वातावरण चाहिँ के अरे प्राइभेट र सरकार चाहिँ मिलेर गर्नुपर्ने हुन्छ।
हस्, तपाईँको विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँ पनि यहाँसम्म आइदिनु भयो र हाम्रो कुरोलाई त्यो ठाउँसम्म पुर्याइदिने एउटा मौका दिनुभयो। यसको लागि यहाँ के अरे यहाँ र यहाँका चाहिने भनौँ के अरे मित्र जो पार्टनर हो उहाँलाई म हार्दिक धन्यवाद म दिन चाहन्छु। नमस्कार।
आदरणीय दर्शकहरू, हामी हिउँ माथिबाट प्राकृतिक मनोरम जुन दृश्यहरू छन् ती दृश्यका विषयमा हामीले कुराकानी गऱ्यौँ। नेपालको पर्यटन प्रवर्धन गर्न सम्बन्धित निकायले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ, हिउँ सँगसँगै यहाँको प्राकृतिक दृश्यहरूलाई अझ बढी प्रभावकारी बनाउन र यहाँ पर्यटकहरूको आवागमनलाई अझ विकास गर्नको निम्ति सम्बन्धित पक्षले ध्यान दिनपर्छ। आज हामीसँग पानोरमा भ्यू टावर रिसोर्टका सञ्चालक बेबी ठुलो हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ।